नमस्कार। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्धको खबरदारी साँघु वाचमा स्वागत छ। म केशर कार्की। दर्शकवृन्द, साँघु वाच कार्यक्रम साँघु टेलिभिजनको एउटा सशक्त र पृथक कार्यक्रम पनि हो। यस कार्यक्रममा हामी समाजमा भइरहेको व्याप्त भ्रष्टाचार र अनियमिततालाई उजागर गर्ने गर्छौँ। आवाजविहीनको आवाज प्रस्तुत गर्छौँ। तपाईँकै दुःख सुखको कुरा समेट्नेछौँ। हामी समाज, सत्ता र सत्यको निरन्तर निगरानी गर्छौँ। दर्शकवृन्द, नेपालमा पछिल्लो समय इभी गाडीको बजार छ। चिनिया उत्पादनमा निर्मित गाडीहरू नेपालीको रोजाइमा परेको छ। तर ती इभी गाडी आयातमा भने नेपाली कम्पनीहरूले राज्यलाई अरबौं रकम राजस्व छली गरेर भित्र्याउने गरेको भेद खुलेको छ। विद्युतीय सवारी साधन आयातमा कर छली, भन्सार अनियमितता र प्रभावशाली व्यवसायीहरूमाथि उठेका प्रश्नहरूले अहिले अर्थतन्त्र र सुशासनको बहसलाई समेत तताएको छ र नयाँ भनिने अर्थमन्त्री समेत विवादको घेरामा परेका छन्। एकातिर बीवाईडी गाडी आयात प्रकरणमा बजेट अघि नै कर सम्बन्धी सूचना चुहावट भएको आशंका गरिएको छ भने अर्कोतिर महालेखा परीक्षकको प्रतिवेदनले विभिन्न विद्युतीय सवारीमा मोटर क्षमताको गलत विवरण पेश गरेर अरबौं रुपियाँ बराबरको राजस्व छली गरेको औल्याएको छ। इभी गाडीको आयातमा हुने सेटिङ र व्यापारीको भन्सार छलीमा केन्द्रित छ आजको कभर स्टोरी। विद्युतीय सवारी साधनको बढ्दो बजारसँगै कर छली र पहुँचको आधारमा हुने चलखेलबारे बेला बेला प्रश्न उठ्ने गरेका छन्। यसैबीच बीवाईडी गाडी आयातसँग सम्बन्धित एउटा हालैको प्रकरणले अहिले राजनीतिक र प्रशासनिक वृत्तमै तरङ्ग पैदा गरेको छ। बजेट अघि नै कर सम्बन्धी सूचना चुहावट भएको आशंकामा सयौं गाडीको भन्सार जाँचपासले अरबौं राजस्व छली भएको भन्दै नेपाल भित्रिएका 774वटा इभी गाडी अहिले सशस्त्र प्रहरीको नियन्त्रणमा छ, जहाँ अर्थमन्त्रीको कनेक्सनको शङ्का गरिएको छ। हेरौँ यो रिपोर्ट। बीवाईडी यमुनाको कर छली धन्दा, अर्थमन्त्री स्वर्णिम वाग्लेको कनेक्सन, 2 अर्बको सेटिङ। यो दृश्य एकपटक हेरौँ त। खोलाको छेउमा सयौं न्यू ब्रान्डका गाडी पार्किङ गरेर राखिएको जस्तो देखिन्छ। वरपर सशस्त्र प्रहरीले घेरा हालेर पहरा दिएको हो कि भन्ने पनि लाग्छ, तर त्यसो होइन। यो त मुस्ताङको कोरोला नाकाबाट राजस्व छली गरी ल्याइएका सयौं बीवाईडी गाडी हो। नेपालका लागि बीवाईडीको आधिकारिक विक्रेता साइमेक्स इन्कले गत जेठ 14 गते कोरोला नाकाबाट बिना गाडी भन्सार जाँचपास गराएर भित्र्याएपछि सशस्त्र प्रहरीले नियन्त्रणमा लिएपछिको दृश्य हो। यो जेठ 21सम्म साइबेक्सले नेपालमा भित्र्याएका 774वटा गाडी सशस्त्र प्रहरीले नियन्त्रणमा लिएपछि यसको रहस्य खुलेको छ।
त्यस्तै सूचना आयो सर, नियन्त्रणमा लिनु भन्ने निर्देशन पाउँथ्यौँ। अब लिएको खास चाहिँ अब यसको अनुसन्धान गर्ने निकाय अर्थ मन्त्रालय मातहतको निकायहरूले गर्दैछ सर।
ए अहिले गरिरहेछ सर, त्यो के छ तपाईँहरूले बुझाइसक्नु भएको के हो?
समन्वय भइरहेको छ, हामी नियन्त्रणमा।
हजुरहरूसँग समन्वय भएर अहिले अनुसन्धान भइरहेको छ।
हजुर, अनुसन्धान गर्नको लागि समन्वय भइरहेको छ।
ए कतिवटा हो सर यो? ए भनेपछि त तपाईँहरूकै नियन्त्रणमा छ छन चाहिँ।
हजुर,
यो कहाँबाट सर? यो कोराला नाकाबाट हो?
कोरला मुस्ताङ नाका
मुस्ताङबाट है। यो सबै एउटै ठाउँ त्यही नाकाबाट हो सर यो 774वटा?
सबै 774 त्यही नाकाबाट, अरू यता यो केरुङ नाकाबाट आएको दुईटा चाहिँ यहाँ उहाँ पक्राउ। यसको केही छैन सर, अब छानबिन गर्ने के अरे यो अनुसन्धान गर्ने फल्ट केही छ कि भनेर, डकुमेन्टहरू फ्रड छ कि भन्ने सूचनाको आधारमा हामीलाई नियन्त्रण लिएको सर हामीले।
आर्थिक वर्ष 2083-84 को बजेट मार्फत इभी गाडीहरूमा किलोवाटको आधारमा नभई मूल्यका आधारमा भन्सार लगाउने गरी आर्थिक विधेयक ल्याउने अर्थमन्त्री स्वर्णिम वाग्लेको बजेट भाषणपछि एकाएक यसरी बीवाईडी गाडी नेपाल भित्र्याइएको हो। अनुमान गर्नुहोस् त, 774वटा इभी गाडीले कति भन्सार छली गर्यो होला? सामान्य छ, अरबौं राजस्व छली भएको छ। राज्यलाई अरबौं घाटामा पुर्याउने खेलमा को कसको संलग्न छ त? बजेट भाषण नहुँदै एकाएक कसरी मूल्यको आधारमा भन्सार बढ्दैछ भन्ने कुरा कसरी लिक भयो अनि साइबेक्स कम्पनी नेपालका यमुना श्रेष्ठले कसरी थाहा पाइन् त? यो गम्भीर प्रश्न उठेको छ। तर उत्तर सजिलै पनि छ। त्यो सूचना चुहावट गर्ने अर्थमन्त्री नै हुनुपर्छ, किनकि अर्थमन्त्री स्वर्णिम वाग्ले बाहेक अरूलाई त कुनै जानकारी नै थिएन कि अब इभी आयातमा मूल्यको आधारमा भन्सार बढ्दैछ भन्ने कुरा कर छली गरेर देशलाई आर्थिक नोक्सानी पुर्याउँदै गरिएको सूचनाको आधारमा भन्सार पास भएर नेपाल भित्रिसकेको गाडी अहिले प्रहरीको नियन्त्रणमा छ। सरकारका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेमाथि गम्भीर नैतिक समस्या पर्न सक्छ। अनि अर्थमन्त्री वाग्ले र बीवाईडीकै यमुना श्रेष्ठ बीच के सम्बन्ध? कतै ठुलै कमिसनको खेल त छैन? हो, यो स्वाभाविक नै हो। झन्डै 800 हाराहारीमा सशस्त्र प्रहरीले नियन्त्रणमा लिएको बीवाईडी पहुँचको सेटिङ बिना सम्भव नै छैन। अर्थमन्त्री वाग्लेकै संरक्षणमा बजेट अघि नै बिना गाडी भन्सार जाँचपास गराएको कागजात बनाएर बजेट घोषणा लगत्तै यमुना श्रेष्ठको कम्पनी साइमेक्स इन्कले 774वटा बीवाईडी गाडी ल्याएको थियो। जेठ 14 गते बिना गाडी भन्सार जाँचपासको कागजात बनाएर भन्सार दर घटेमा त्यही अनुसार समायोजन गर्ने र भन्सार दर बढेमा पहिलेकै भन्सार दरको आधारमा गाडी पास गरिएको हुने गरी कागजात पत्र मिलाएर बजेट भाषण अघि नै भन्सार पासको कागजात तयार गरिएको थियो र त्यही कागजातको आधारमा जेठ 21 गतेसम्म कोरोना नाकाबाट गाडीहरू नेपाल भित्र्याइएको थियो। त्यसरी गाडी भित्र्याउने गरी भन्सार जाँचपास गरेको कागजात बनाएसँगै बजेट भाषणमा इलेक्ट्रोनिक गाडीमा किलोवाटको आधारमा भन्सार लगाउने व्यवस्था गरेको मूल्यका आधारमा भन्सार लगाउने बजेटले व्यवस्था गरेको थियो। यसैले प्रश्न हुन्छ, ठुलै सेटिङको चलखेल भइरहेको छ भन्ने कुरा। करोडमा होइन, अरबौंको कमिसन खेल रहेको बुझिएको छ। त्यसो त बजेट अघि नै भन्सार पास गराउँदा प्रति गाडी 25 लाखका दरले 774वटा गाडीमा हुने 1 अर्ब 92 करोड भन्दा माथि कर छलीको रकम कमिसन बाँड्ने शर्तमा काम भएको थियो। साइमेक्स कम्पनीका यमुना श्रेष्ठ पटक पटक विवादमा आइरहने पात्र हुन्। नेपालमा इलेक्ट्रोनिक गाडीको मोटर क्षमता जाँच गर्ने उपकरण नभएको र सो घोषणा गरी गाडी ल्याउन पाइने यसअघिको व्यवस्थामा समेत भन्सार अन्डर इन्भोइस गरेर गाडी ल्याउने र महँगोमा बेच्दै गर्दै आएको साइमेक्स इन्कले राजनीतिक दलका नेताहरूलाई प्रभाव पार्ने र कमिसन दिँदै आइरहेको थियो। तर अहिले यो अरबौंको कमिसनको खेलमा अर्थमन्त्री वाग्ले पनि सामेल भएको देखिन्छ। सूचना कसरी लिक भयो? सबै सेटिङमा काम भएको देखिन्छ। उक्त गाडी आर्थिक वर्षको बजेट अगाडि नै भन्सार पास गरिएको कागजात मिलाइएको देखिएको छ। सरकारको बजेट भाषण अघि नै करको दरको सूचक लिङ्क गराएर सयौं इबीको नक्कली जाँचपास गराउने कार्यमा बीवाईडीकी मालिक यमुना श्रेष्ठलाई अर्थ मन्त्रालयबाटै सहयोग भएको देखिन्छ। अहिले अर्थमन्त्री तनावमा रहेको बुझिन्छ। राजस्व अनुसन्धान विभाग र अर्थ मन्त्रालयले गाडीको आयात अनुमति, एलसी प्रक्रिया र भन्सार बिन्दुमा बुझाएका मूल्याङ्कनको कागजमाथि छानबिन अगाडि बढाउने भएको छ। पछिल्लो समय बीवाईडीको किलोवाट घटाएर सरकारलाई करोडौं राजस्व घाटा पार्ने जस्ता अवैध गतिविधिमा श्रेष्ठले सरकारी संयन्त्रमै सहयोग लिने गरेको पाइएको छ। अर्थ मन्त्रालयले यस प्रकरणको छानबिन गर्न मन्त्रालयकै उपसचिवको नेतृत्वमा एक छानबिन समिति गठन गरेर काम थालिसकेको मन्त्रीको सचिवालयले जनाएको छ। साइमेक्स कम्पनीका यमुना श्रेष्ठ पटक पटक विवादमा आइरहने पात्र हुन्। नेपालमा इलेक्ट्रोनिक गाडीको मोटर क्षमता जाँच गर्ने उपकरण नभएको र सो घोषणा गरी गाडी ल्याउन पाइने यसअघिको व्यवस्थामा समेत भन्सारमा अन्डर इन्भोइस गरेर गाडी ल्याउने र महँगोमा बेच्ने गर्दै आएको साइमेक्स इन्कले राजनीतिक दलका नेताहरूलाई प्रभाव पार्ने र कमिसनकै खेलमा आफ्नो व्यापार गर्ने गरेको थियो। त्यसो त बीवाईडी मात्र होइन, आफूलाई अटो किङ भन्न रुचाउने विष्णु अग्रवालले समेत 17 करोड भन्सार छली गरेको भेद खुलेको छ। विवादित अटो किङ विष्णु अग्रवाल 17 करोड कर छली। नेपालको अटोमोबाइल क्षेत्रमा एक छत्र राज गर्ने व्यक्ति हुन् विष्णु अग्रवाल। यामा स्कोडादेखि जेसिबीसम्म बेच्ने अग्रवाल अहिले विवादमा तानिएका छन्। नेपाल उद्योग परिसंघ सीएनआईको अध्यक्षसम्म भएका उनले इबी गाडी खरिदमा भने भन्सार छली गरेको भेटिएको छ। महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदनले विद्युतीय गाडीहरूको वास्तविक मोटर पावरभन्दा कम देखाएर भन्सार जाँचपास गरी 17 करोड राजस्व छली गरेको उल्लेख गरेको छ। प्रतिष्ठित व्यापारिक समूह एमएडब्ल्यू ग्रुप अफ कम्पनीजका प्रबन्धक निर्देशक हुन् विष्णु अग्रवाल। अहिले अग्रवालले इबी गाडीदेखि जेसिबीसम्म बेच्ने गर्दै आएका छन्, तर महालेखाले उनको बदमासी अहिले बाहिर ल्याएको छ र छानबिन गरेर असुल उपर गर्न पनि भनेको छ। कसरी छले त 17 करोड राजस्व? यस्ता छन् महालेखाले औलाएका केही प्रमाणहरू जुन हामीले जस्ताको तस्तै देखाएका छौँ। विष्णु अग्रवाल नेपाल उद्योग व्यवसायिक वृत्तमा चिनाइरहनु पर्ने नाम होइन दर्शकवृन्द। अटो क्षेत्रका विश्व प्रसिद्ध ब्रान्डहरू नेपाल भित्र्याउँदै पृथक पहिचान बनाएका अग्रवालले चीनबाट इभी गाडी आयात गर्दै आइरहेका छन्। नेपालकै पहिलो वर्कसप मोरङ अटो वर्क्स एमएडब्ल्यूबाट अटो क्षेत्रमा प्रवेश गरेका अग्रवालको पृष्ठभूमि व्यावसायिक भए पनि उनी बेला बेला यस्तै कर छली प्रकरणमा विवादित बन्दै आइरहेका पात्र समेत हुन्। हालै अग्रवाल विरुद्ध प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा समेत उजुरी दर्ता भएको छ। अग्रवाल विरुद्ध नक्कली मूल्य अभिवृद्धि कर भ्याट बिल प्रयोग गरी कर छली गरेको आरोपसहित उजुरी दर्ता भएको छ। विदेशबाट सवारी साधन आयात गर्ने र नेपालमा बिक्री वितरण गर्दै आएका अग्रवालले करोडौं रुपियाँ भ्याट र कर छली गरेको आरोप लागेको छ। प्रधानमन्त्री कार्यालयमा दर्ता गरिएको निवेदनमा अग्रवाल र उनी सम्बद्ध कम्पनीहरूको आर्थिक कारोबारमाथि छानबिन गरी दोषी देखिए कारवाही गर्न समेत माग गरिएको छ। उक्त उजुरी अनुसार 2067 सालमा नक्कली भ्याट बिल प्रकरणमा मुछिएका अग्रवालले विभिन्न कम्पनीहरू खडा गरेर कर छली गरेको आरोप समेत छ। आर्थिक वर्ष 2080-81मा एमएडब्ल्यू वृद्धि कमर्सियल भेहिकल्स प्रणालीले आयात गरेको फोटो इभी गाडीमा भन्सार छली गरेको उक्त उजुरीमा समेत उल्लेख गरिएको छ। प्रधानमन्त्री कार्यालयमा गरिएको उजुरीमा भनिएको छ, आर्थिक वर्ष 2081मा एमएडब्ल्यू वृद्धि कमर्सियल भेहिकल्स प्रणालीले आयात गरेको फोटोन इभी गाडीमा भन्सार छली गरेको तथ्य भन्सार विभागले चलानी नम्बर 564081082मा पत्र मार्फत 6 करोड रुपियाँ भन्सार छली गरेकोमा बक्यौता देखिएकाले तत्काल दाखिल गर्न पत्रचार गर्दा समेत सरकारलाई तिर्नु बुझाउनु पर्ने कर समेत नतिरी भुक्तानी नगरी अटेर गर्दै आइरहेका छन्। निज विष्णु कुमार अग्रवालले नक्कली भ्याट बिलको कारोबार गर्दा खोलेको Morang auto works VAT number 301974282 हाल बन्द गरी सोही नामसँग मिल्दोजुल्दो बनाई मोरङबाट ए वर्क्सबाट डब्लु समेतका अक्षरहरू जोडी एमएडब्ल्यू बनाएर विभिन्न फरक फरक कम्पनीहरू खोली कारोबार गर्दै आइरहेको उजुरीमा उल्लेख गरिएको छ। 2067 सालदेखि भ्याट तथा पुष्टि नहुने खर्चहरू हिसाब गरी आयकर समेत छली गरेको सम्बन्धमा विस्तृतमा छानबिन गरी दोषी देखिएको हदसम्म कारवाही गर्न माग समेत गरिएको छ। वर्कसपबाट अटोमा प्रवेश गरेका अग्रवाल परिवार अहिले मोरङमा मात्र सीमित नभई मुलुककै स्थापित व्यावसायिक घराना बन्न सफल त छ, तर उनको विवादित पृष्ठभूमिले महालेखाले नै छानबिन गर्न भनेको छ। केही चर्चित व्यावसायिक घरानालाई समेत प्रश्नको घेरामा ल्याएको छ। अहिले नेपालको अटोमोबाइल क्षेत्रमा प्रभावशाली मानिने व्यवसायी विष्णु अग्रवाल र उनी सम्बद्ध कम्पनीमाथि समेत कर छली तथा भन्सार अनियमितताको आरोप लागेको छ। बेला बेला अग्रवाल पनि कर छली गरी विवादमा आइराख्ने पात्रका रूपमा चिनिन्छन्। थप प्रसङ्ग जोड्ने नै छौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ। अब कुरा गरौँ महालेखा परीक्षकको प्रतिवेदनले औल्याएका विद्युतीय सवारी आयातका अनियमितताबारे। प्रतिवेदनले विभिन्न कम्पनीहरूले गाडीको वास्तविक मोटर क्षमता लुकाएर कम कर तिरेको निष्कर्ष निकालेको छ, जसका कारण राज्यले 2 अर्बभन्दा बढी राजस्व गुमाएको देखिन्छ। कुन कुन मोडलमा अनियमितता भेटियो र कति रकम असुल गर्न भनियो, हेरौँ यो रिपोर्ट। विद्युतीय सवारी साधन आयातमा मोटर क्षमताको गलत विवरण पेश गरेर राजस्व छली गरिएको भेटिएको छ। महालेखा परीक्षकको प्रतिवेदनले चीनबाट आयात गरिएका केही विद्युतीय गाडीमा वास्तविक क्षमताभन्दा कम मोटर पावर देखाएर भन्सार जाँच पास गरेको छ। गलत विवरण पेश गरी कर छली गर्ने प्रवृत्ति बढेको महालेखा परीक्षकको प्रतिवेदनले उल्लेख गरेको छ। कुल 2 अर्ब 50 करोड रुपियाँभन्दा बढी राजस्व छली गरेको भेटिएको छ। केही आयातकर्ताले भन्सारमा कम मोटर क्षमता घोषणा गरी कम दरमा भन्सारमा असुल र अन्तशुल्क तिरेर अनियमितता गरेको पाइएको हो। त्यसमध्ये धेरै अनियमितता र कर छली गर्नेमा डोङफेङ नामी box, X30 LB passenger van, Zeekr X Deepal E07 jack J6 Avatr 11 र एक्सप्याङका विभिन्न मोडलमा रहेका छन्। प्रतिवेदनले नामी बक्सबाट 17 करोड 41 लाख, X30 LB भ्यानबाट 9 करोड 80 लाख, जिक्र एक्सबाट 19 करोड 67 लाख तथा डिपल ज्याक अवतार र एक्सप्याङका मोडलबाट संयुक्त रूपमा 1 अर्ब 10 करोड रुपियाँभन्दा बढी राजस्व असुली गर्नुपर्ने जनाएको छ। महालेखाको परीक्षाको 63औं प्रतिवेदनमा औल्याएका मुख्य मोडल र अनुमानित राजस्व छली असुल गर्नुपर्ने रकम यसरी देखिन्छ। सवारी मोडल रकम डोङफेङ नामी बक्स 50 किलोवाट देखाएर जाँच पास। महालेखाको निष्कर्ष वास्तविक करिब 70 किलोवाट, असुल गर्न भनिएको रकम रु 17 करोड 41 लाख 29 हजार। एलइबी प्यासेन्जर भ्यान 50 किलोवाट घोषणा, वास्तविक 60 किलोवाट रु 9 करोड 80 लाख 50 हजार। जिकर एक्स 200 किलोवाट घोषणा, वास्तविक 200.06 किलोवाट, रु 19 करोड 67 लाख 30 हजार। दिपाल E07 252 kilowatt भए पनि 200 किलोवाट भन्दा कम देखाइएको छ। त्यस्तै JCJ 7 205 kilowatt भए पनि कम देखाइएको छ। अवतार 11 200 किलोवाट भन्दा माथि भए पनि कम देखाइएको छ। यासपेङ 200 किलोवाट भन्दा माथि भए पनि अझ कम देखाइएको छ। यी चार मोडलबाट संयुक्त रूपमा 1 अर्ब 10 करोड 9 लाख 43 हजार असुल गर्नुपर्ने देखिएको छ। चीनबाट आयात गरेका डोङफेङ नामी बक्स विद्युतीय सवारी साधनको पिक मोटर पावर 50 किलोवाट देखाएर भन्सार जाँच पास गराइएको भेटिएको छ। तर डोङफेङको नेपाली ब्रोसर तथा प्राविधिक विवरणमा सोही सवारीको मोटर क्षमता 70 किलोवाट रहेको देखिएको प्रतिवेदनले उल्लेख गरेको छ। वास्तविक क्षमताभन्दा बढी उच्च दरको भन्सार महसुल र अन्तशुल्क लाग्ने भए पनि कम क्षमता देखाएर कम कर तिरिएको महालेखाको निष्कर्ष नै छ। महालेखाले सवारीको वास्तविक मोटर क्षमता परीक्षण गरी लाग्नुपर्ने महसुल, अन्तशुल्क तथा अन्य कर पुनर्निर्धारण गर्न निर्देशन नै दिएको छ। प्रतिवेदनले यस प्रकरणमा मात्रै 17 करोड 41 लाख 29 हजार रुपियाँ राजस्व असुल गर्नुपर्ने औल्याएको छ। त्यस्तै ई स्पेस एक्सप्लोर मोडलको विद्युतीय गाडी आयातमा पनि राजस्व छली भएको उल्लेख गरेको छ। तातोपानी भन्सार कार्यालयबाट जाँचपास भएको उक्त सवारी साधनको पिक मोटर पावर 50 किलोवाट घोषणा गरिएको थियो। तर निर्माता कम्पनीको वेबसाइट तथा अन्य प्राविधिक विवरणमा गाडीको वास्तविक क्षमता 60 किलोवाट रहेको उल्लेख गरिएको छ। महालेखा परीक्षकले वास्तविक क्षमताका आधारमा थप महसुल तथा कर असुल गर्नुपर्ने जनाएको छ। प्रतिवेदनले करिब 2 करोड 50 लाख रुपियाँ बराबरको राजस्व असुल गर्न सुझाव नै दिएको छ। त्यस्तै जेकर एक्स मोडलको विद्युतीय गाडी आयातमा करिब 7 करोड रुपियाँ बराबरको राजस्व छली भएको देखिएको छ। भन्सार जाँचका क्रममा उक्त गाडीको पिक मोटर पावर 200 किलोवाट उल्लेख गरिएको थियो। तर निर्माता कम्पनीले सार्वजनिक गरेको विवरणमा अधिकतम शक्ति 272 PS अर्थात् करिब 200.6 किलोवाट रहेको उल्लेख गरेको छ। महालेखा परीक्षकले यस आधारमा लाग्नुपर्ने महसुल तथा अन्तशुल्क कम तिरिएको निष्कर्ष निकालेको छ। प्रतिवेदनले तातोपानी र सुक्खा भन्सार कार्यालयबाट कुल 7 करोड 10 लाख रुपियाँभन्दा बढी रकम असुल गर्नुपर्ने उल्लेख गरेको छ। प्रतिवेदन अनुसार एक कम्पनीले 50 kilowatt peak motor power उल्लेख गरी गाडी भित्र्याएको थियो। तर निर्माता कम्पनीको आधिकारिक विवरणमा सोही गाडीको मोटर क्षमता 70 किलोवाट रहेको उल्लेख गरेको छ। भन्सारमा कम क्षमता देखाउँदा लाग्नुपर्ने महसुल, अन्तशुल्क मूल्य अभिवृद्धि कर समेत कम तिरिएको महालेखाको निष्कर्ष छ। यसबाट राज्यलाई करिब 2 करोड 17 लाख रुपियाँ राजस्व नोक्सानी भएको भन्दै उक्त रकम असुल गर्न निर्देशन दिएको छ। महालेखाले विद्युतीय सवारी आयात गर्दा निर्माता कम्पनीको आधिकारिक प्राविधिक विवरण, परीक्षण प्रतिवेदन तथा अन्तर्राष्ट्रिय मापदण्डका आधारमा मोटर क्षमता प्रमाणीकरण गर्न समेत सुझाव नै दिएको छ। विद्युतीय सवारीको मोटर क्षमता प्रमाणीकरण प्रक्रियालाई थप कडाइ गर्न र निर्माता कम्पनीको आधिकारिक प्राविधिक विवरणलाई आधार बनाउन महालेखाले सरकारलाई सुझाव नै दिएको छ। हो, नेपालमा विद्युतीय सवारी साधन आयातमा व्यापारीले सेटिङमै राज्यलाई अरबौं ठग्न सफल भएको छ। BYD गाडी आयातसँग सम्बन्धित पछिल्लो प्रकरण केवल बजेट अघि भित्रिएका सयौं गाडीमा मात्र सीमित छैन दर्शकवृन्द। यसअघि पनि विद्युतीय सवारी साधनको मोटर क्षमता, भन्सार मूल्याङ्कन र कर निर्धारणलाई लिएर विभिन्न प्रश्न उठ्दै आएका थिए। पछिल्लो घटनाले ती पुरानो विवादलाई पुनः सतहमा ल्याएको छ। आखिर किन बारम्बार BYD माथि शङ्का गरिन्छ र अहिलेको अनुसन्धानले कुन कुन विषयमा केन्द्रित भएर काम गरिरहेको छ र अर्थमन्त्रीबाटै सूचना लिक भएको हो, छानबिन समिति गठन भएको छ, त्यसैले प्रश्न पार्ने नै छ। तर यस्ता राज्यलाई नोक्सानी गर्ने व्यापारी, सरकारी कर्मचारी र मन्त्रीलाई पनि कानुनी कटघरामा उभ्याउन सक्नुपर्छ राज्यले। अब अवस्था आजलाई कभर स्टोरी यति नै। हामी समाज, सत्ता र सत्य निरन्तर निगरानीमा छौँ। नमस्ते।